नमस्ते, म डाक्टर छिरिङ योञ्जन। म ईशान चिल्ड्रेन्स हस्पिटलमा जेनरल पिडियाट्रिसियन र पिडियाट्रिक ग्यास्ट्रोएन्टेरोलोजिस्ट, बच्चाको आन्द्राभुँडी पेट सम्बन्धीको doctor as a sub specialist यहाँ प्र्याक्टिस गर्दैछु। र पेट सम्बन्धी भन्दा अब हामीले बच्चा भन्यो भने त भर्खर जन्मिने न्युबर्नदेखि 18 वर्षसम्म नै बच्चा भन्छौँ, पिडियाट्रिक एज ग्रुप। अब त्यो विभिन्न एज ग्रुपको आफ्नो पेट सम्बन्धी हुन्छ, न्युबर्नको आफ्नै हुन्छ। अहिले यो जुन जाडो महिना सुरु हुन लाग्यो, जाडो महिनामा चाहिँ पेटलाई नै मैले स्पेसिफिक भन्नुपर्दा चाहिँ पेटमा पनि अब हाम्रो जुन डायरिया हुनसक्छ जाडो महिनामा, तर जाडो महिनामा चिसोमा हुने चाहिँ भाइरल डायरिया हुन्छ। गर्मीमा चाहिँ टाइफोइडको डायरिया, अरू अब ब्याक्टेरियल डिसेन्ट्रीहरू, झाडा पखलाहरू हुन्छ भने जाडोमा बढी चाहिँ भाइरल डायरिया हुन्छ। र भाइरल डायरिया पनि 2 वर्ष मुनिकोलाई बढी हुनसक्छ ठुलो बच्चालाई भन्दा। र भाइरल डायरियाबाट बच्न सक्ने सबसे ठुलो हामीले दबाई औषधि भन्दा चाहिँ जन्मेको बच्चाहरूलाई आफ्नो आमाको दुध, मदर्स मिल्क जति उसले लिन्छ र मदर्स मिल्क नै लिएर उसले अरू फर्मुला मिल्कहरू, गाई भैँसी डेरीको दुध लिएन, आमाको दुध लियो भने भाइरल डायरियाबाट पनि धेरै प्रोटेक्सन हुन्छ। र अर्को चाहिँ हामीले अब रोटा भाइरस भन्ने एक किसिमको भाइरसको डायरियाबाट चाहिँ भ्याक्सिन पनि छ र त्यो भ्याक्सिन पनि लाउन सकिन्छ। बच्चालाई एउटा चाहिँ हाम्रो नेपालमा बच्चा बिरामी भएपछि नै हस्पिटलमा लिएर आउँछ, अरू बेला हामीले हस्पिटलै याद गर्दैन, त्यो पनि गलत हो। Well child visit, well baby clinic भन्ने चाहिँ कस्तो भने बच्चालाई केही नहुँदा पनि एज पार्ट अफ स्क्रिनिङ बच्चा जन्मेपछि 1 महिनामा, 3 महिनामा, 6 महिना, 9 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष, स्कुल जान अगाडि 5 वर्ष, 9 वर्ष अनि एडोलेसेन्सको एन्टर हुनु अगाडि 12 वर्ष, 18 वर्षसम्म पनि हामीले वेल चाइल्ड क्लिनिकमा चाहिँ केही नभए पनि उसको डेभलपमेन्टको लागि, उसको हरेक सानोमा हो भने डेभलपमेन्टल माइलस्टोन्स, पछि हो भने ठुलो बच्चाको अरू चाइल्डको साइकोसोसियल इस्युजहरू एडोलेसेन्टको, त्यसमा पनि हामीले लिएर आउनुपर्छ। र यो एउटा बिरामी भयो भने मात्रै हस्पिटल लिएर जानुपर्छ भन्ने चाहिँ गलत हो। विदेशतिर चाहिँ केही नभए पनि वेल चाइल्ड भिजिटमा स्क्रिनिङको लागि पनि लगिरहेको हुन्छ। र अर्को चाहिँ के म भन्न चाहन्छु भने बिरामी हुने बित्तिकै फार्मेसी जाने, मेडिकल जाने अनि दबाई सुरु गरिदिइहाल्ने, त्यो चाहिँ एकदमै गलत हो। अस्पतालमा, क्लिनिकमा कमसेकम डक्टरकोमा आउनुपर्छ र बच्चाको केसमा चाहिँ सकभर पिडियाट्रिसियनकोमा आयो भने राम्रो हुन्छ। किनभने नेपालमा धेरै एन्टिबायोटिक्सहरू चाहिँ मिसयुज भइरहेको छ, फार्मेसीले त्यतिकै दिन्छ। मिसयुज हुनेमा जस्तो रुगाखोकी लाग्यो भने एकैचोटि अजिथ्रोमाइसिन दिने, झाडा पखला लाग्यो भने एकैचोटि मेट्रोनिडाजोल दिने, त्यस्तो गर्नु हुँदैन। र यो एन्टिबायोटिक मिसयुज भयो भने चाहिँ पछि एन्टिबायोटिकको रेजिस्टेन्स आउन सक्छ। र डब्लुएचओले नै अहिले भनेको छ, एन्टिबायोटिक चाहिँ हामीले सकभर चलाउनै पर्ने केसेसमा चलाउने, नत्र ज्वरो आउँदैमा, रुगाखोकी लाग्दैमा, झाडा पखला डायरिया हुँदैमा एकैचोटि एन्टिबायोटिक चलाउनु हुँदैन। त्यो चाहिँ फार्मेसीहरूले गरिरहेको छ र कतिपय डक्टरले पनि गरिरहेको हुन्छ। अब त्यो चाहिँ राम्ररी हामीले हस्पिटलमा जाँचिकन, उसको प्रपर हिस्ट्री लिइकन, उसको प्रपर फिजिकल एक्जामिनेसन गरिकन, उसको सर्टेन इन्भेस्टिगेसन्सहरू पछि मात्रै हाम्रो क्लिनिकल डिसिजन मेकिङमा अब एन्टिबायोटिक चलाउने नचलाउने त्यति बेला डक्टरले डिसाइड गर्नुपर्छ। एन्टिबायोटिक रेजिस्टेन्स भन्नाले हामीले सिम्पल सरल कसरी बुझ्छौँ भने जुन सिम्पल फर्स्ट लाइन एन्टिबायोटिकले काम गर्नुपर्ने केसमा त्यसपछि गर्दैन, अनि हामीले higher second generation, third generation या त second line, third line higher जुन चाहिँ आइसियुतिर युज हुने एन्टिबायोटिकहरू त्यसपछि वार्डमै गर्नुपर्छ। अनि सुपर बग्सहरू हुन्छ। सुपर बग इन्फेक्सन भनेपछि हामीले जुन कल्चर सेन्सिटिभिटी लिन्छौँ र त्यो सेन्सिटिभिटीमा कमनली युज एन्टिबायोटिकहरू सबै रेजिस्टेन्स आउँछ, अनि त्यो रेजिस्टेन्स भएपछि त्यसले काम गर्दैन, अनि त्यो इन्फेक्सन आउट अफ कन्ट्रोल हुने, सेप्सिस हुने रिस्क हुन्छ। र त्यसपछि हामीले अनि एक्सपेन्सिभ हायर जेनेरेसन महँगो एन्टिबायोटिक चलाउनुपर्छ। र कुनै कुनै केसेसमा त निकै डरलाग्दो सुपर बग इन्फेक्सन हुन्छ, धेरै जस्तो इभन हायर जेनेरेसनले पनि कामै गर्दैन। अब एउटा बच्चाको हेल्थ चाहिँ यसरी बुझ्नुपर्छ हामीले, आमाको कोखबाट नै, गर्भबाट नै स्टार्ट भइसकेको हुन्छ।
भन्नाले त्यो बच्चा यो संसारमा आउन अगाडि, उसको बर्थ हुन अगाडि नै आमाले प्रेग्नेन्ट हुँदा या त इभन प्रेग्नेन्ट हुन अगाडि, कन्सेप्सन अगाडि आमाले कस्तो दबाई खायो, आमाको डायट कस्तो छ, आमाको स्मोकिङ ड्रिङ्किङ ह्याबिटले, हरेक चिजले बच्चाको हेल्थ आमाको गर्भबाट नै स्टार्ट। फिटल मेडिसिन भनेको आमाको गर्भबाट नै बच्चाको हेल्थ त्यति बेलादेखि नै डिटर्मिन भइसकेको हुन्छ। अनि त्यसपछि प्रेग्नेन्सीको बेलामा प्रपरली एन्टिनेटल चेकअप गर्ने, अब्सटेट्रिसियनकोमा जाने, अनि बर्थमा डिफेक्टहरू भन्नाले प्रिटर्म भयो भने प्रब्लम्स आउने हुन्छ। र जन्मिसकेपछि हामीले सिम्पलेस्ट भन्दा म के भन्छु भने सबसे ठुलो औषधि भनेको आमाको दुधै हो। र जन्मेको बच्चालाई आमाको दुध उसलाई आहार न्युट्रिसन मात्रै होइन, त्यसमा एन्टिबडिजहरू हुन्छ जसले बच्चालाई इन्फेक्सनबाट प्रोटेक्सन गर्छ, पछि एजमा एलर्जीहरू हुने चान्सेस पनि कम गर्छ। र आमाले प्रेग्नेन्सीमा कोभिड-19 कोरोनाको भ्याक्सिन बुस्टर लगाएको छ, इन्फ्लुएन्जाको भ्याक्सिन लगाएको छ भने त्यो बच्चालाई जन्मिसकेपछि उसले भ्याक्सिन नलाए तापनि इन्डाइरेक्टली एन्टिबडीबाट उसलाई प्रोटेक्सन पाएको हुन्छ। र म यहाँको क्वेसनमा फेरि भन्न चाहन्छु, सबसे ठुलो दबाई भनेको जन्मिने बच्चा या त 2 वर्ष मुनिको बच्चालाई हामीले आमाको दुध भनेर मान्न सक्छौँ। अनि 6 महिनापछि चाहिँ उसको न्युट्रिसनमा त्यसपछि आमाको दुधले मात्रै पुग्दैन, अनि लिटोहरू जाउलामा हामीले सकभर हरियो सागसब्जी हालिदिने, फलफुल सिजन अनुसारको हालिदिने। र नेपालमा धेरै जस्तो बच्चामा हामीले 2 वर्ष मुनिकोमा आइरन डेफिसियन्सी अनिमिया देखेको छ, अर्थात् रगत नै कम हुने, हिमोग्लोबिन कम हुने। त्यो नहुने चाहिँ 6 महिनापछि उसको डायटमा हामीले कलेजोहरू, अन्डाहरू हाल्नुपर्छ, हरियो सागसब्जी हाल्नुपर्छ, फोलिक एसिडको लागि कलेजोहरू आइरनको लागि दिनुपर्छ। र न्युट्रिसनबाट नै बच्चाको यदि उसको हुनुपर्ने वेट वजन नर्मल छ भने धेरै जस्तो रुगाखोकीहरूको कम्प्लिकेसन आउँदैन। र अर्को चाहिँ भ्याक्सिन्सहरू हुन्छ, हामीले सरकारी भ्याक्सिन प्लस प्राइभेट भ्याक्सिन हामीले कुन कुन दिने त्यो त हामीले अब हस्पिटलमा नै काउन्सिलिङ गरेर हुन्छौँ। र यहाँले जुन भन्नुभयो कस्तो केसेसमा चाहिँ डराउनु पर्छ भन्दा हामीले वार्निङ साइन्स भन्छौँ। वार्निङ साइन्स चाहिँ अब भर्खर जन्मेको बच्चादेखि इभन ठुलो बच्चामा पनि एप्लाई हुन्छ। यदि झाडा पखाला लागिरहेको छ, उसलाई लट्ठ भयो, उसको कन्सियसनेस सेन्सोरियम लट्ठ भयो, उसले पिसाब गर्न रोक्यो, 6 घन्टाभन्दा बढी पिसाब गरेको छैन भने हामीले डिहाइड्रेसन हो कि भनेर हामीले त्यतातिर शङ्का गर्नुपर्छ। र घरमा डक्टरकोमा आउनु अगाडि पनि जीवनजल हामीले स्टार्ट गर्न सक्छौँ। सानो बेबी हो भने आमाको दुध खुवाइरहने, अनि त्यसपछि हस्पिटलमा आउने, एकैचोटि मेडिकलमा दबाईहरू नदिने। र झाडा पखालामा त त्यही डिहाइड्रेसनको साइन्सहरू हेर्नुपर्छ हामीले। पिसाब उसको अब त्यही 6 देखि 8 घन्टासम्म पनि गरेको छैन भने किडनीमा असर पऱ्यो होला भनेर बुझ्न सक्छौँ, इमर्जेन्सी लगाइहाल्नुपर्छ। अर्को चाहिँ रुगाखोकी ज्वरो लाग्दा निमोनिया च्याप्दै गयो भने बच्चाले छिटो छिटो सास फेर्दै जान्छ। 1 वर्ष मुनिको बच्चाले 50 भन्दा बढी सास फेऱ्यो भने त्यो चाहिँ अब आजकल सिम्पल छ, बच्चा नरोएको बेलामा, सुतिरहेको बेलामा हामीले यसरी लुगा उगारेर मोबाइल फोनमा स्टप वाच छ भने 1 मिनटसम्म काउन्ट गर्ने। 6 महिना मुनिको बच्चाले 60 भन्दा बढी सास फेऱ्यो, 1 वर्ष मुनिको बच्चाले 50 भन्दा बढीको रेस्पिरेसन रेट गतिमा सास फेऱ्यो, 2 वर्ष मुनिको बच्चाले चाहिँ 40 भन्दा बढी फेऱ्यो भन्नाले यो ट्याकिप्निया भन्छ, छिटो सास फेर्ने। अनि रिट्र्याक्सन भने कोखा हान्ने, जुन करङको तल करङको बिचमा घाँटीमा कोखा हान्यो, हात खुट्टा ओठहरू निलो भयो, बच्चाको दुध चुस्ने पावर कम भयो, सकिङ उसको कम भयो, भमिटिङ भएको भए भयो, डायरिया भएको भए भयो भने वार्निङ साइन हो। त्यस्तो भयो भने चाहिँ बच्चालाई तुरुन्त इमर्जेन्सी 24 घन्टा जहिले भए पनि इमर्जेन्सीमा कुदाएर लिएर आउनुपर्छ। र डेङ्गी लाग्दैमा त डराउनु पर्दैन, डेङ्गी धेरै जस्तोमा कम्प्लिकेसन आउँदैन। अब डेङ्गी ज्वरो आयो भने त फर्स्टमा डेङ्गी हो कि होइन ब्लड टेस्टले नै देखाउँछ। र डेङ्गी नै हो भने पनि डराउनु पर्दैन, ज्वरोको लागि प्यारासिटामोल भन्ने दबाई दिनुपर्छ, ब्रुफिन भएको दिनु हुँदैन, त्यसले चाहिँ आन्द्राभुँडीमा ब्लिडिङ गर्न सक्छ। अनि रेस्ट गर्नुपर्छ, झोल पदार्थ सुपहरू, जाउला, दालको रस, गेडागुडीको रस, प्लेन पानीको सट्टा बरु ORS जीवनजल लिने। अनि डेङ्गीको वार्निङ साइन चाहिँ याद गर्नुपर्छ, धेरै पेट दुख्यो, उल्टी बान्ता भयो, अनि कफी ग्राउन्ड जस्तो डार्क ब्राउन किसिमको खैरो भमिट आयो, दिशाको रङ याद गर्नुपर्छ डेङ्गीमा, कालो अलकत्रा जस्तो केस जस्तो भयो भने चाहिँ भित्र ब्लिडिङ भयो कि भनेर बुझ्नुपर्छ। अनि भमिटिङहरू भयो, डायरिया भयो भने पनि त्यति बेला चाहिँ डेङ्गीको वार्निङ साइन्स भन्ने हुनसक्छ। र डेङ्गीमा चाहिँ 5 देखि 7 दिनसम्म, कसै कसैलाई एक हप्तासम्म ज्वरो आउन सक्छ। तर कम्प्लिकेसन भनेको चाहिँ ज्वरो पछिको त्यति बेला आउँछ, जब फिभरको फेज हटिसकेपछि चाहिँ अनि कम्प्लिकेसन आउन सक्छ। त्यति बेला चाहिँ डेङ्गीको कम्प्लिकेसन्सहरू आउँछ। त्यति बेला यही वार्निङ साइन्सहरू याद गर्नुपर्छ। र डेङ्गी लाग्दैमा चाहिँ डराउनु पर्दैन, झोल चिजहरू खाने, सतर्क हुनुपर्छ। र ठुलो बच्चालाई चाहिँ हामीले अब ब्लड प्रेसर मेजर गर्न सकिन्छ। अब ठुल्ठुलो मान्छेले बिपी पनि मेजर गर्दै याद गर्नुपर्छ। बिपी फल भइरहेछ, चक्कर आइरहेछ, डायरिया भइरहेछ, भमिट भइरहेछ, कालो दिशा आइरहेछ, पेटहरू दुखिरहेछ भनेको चाहिँ रिकभरीको बेलामा डेङ्गीको कम्प्लिकेसन अथवा वार्निङ साइन्स भनेर त्यस्तो भयो भने चाहिँ तुरुन्त हस्पिटल कुदाएर ल्याउनुपर्छ। अर्को त प्रिभेन्सन नै भइहाल्यो। डेङ्गी मच्छर घर वरिपरि पानी राख्नु हुँदैन, एयर कन्डिसनको त्यसमा बाल्टिनहरू, फ्लावर पटहरूमा सकभर पानी राख्नु हुँदैन। र डेङ्गीको मच्छरले चाहिँ सनराइज र सनसेट भनौँ न, हाम्रो घाम उदाउनेको टाइममा र अस्ताउने त्यति बेला बढी टोक्छ। मलेरियाकोले राति टोक्छ, तर डेङ्गीकोले दिउँसो पनि टोकेर हुन्छ। अनि मस्किटोको बिहेभियरहरू पनि हामीले त्यसरी याद गर्नुपर्छ।